हेलो साथीहरू, welcome back Rajesh Karki भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म ठ्याक्कै कालिका नगरपालिकाबाट थोरै नजिकै जोडेको मात्र त उहाँबाट ल्याऊ लैजाऊ, टाइम त्यत्तिकै लस हुन्छ त है। हामीभन्दा पछिको पुस्ताहरूले पनि यो ठाउँलाई हेर्न पाउँछ। च्यानललाई माया गर्नुहोला। हेलो साथीहरू, म चाहिँ अब जाँदैछु यहाँबाट होइन, अब जङ्गलको बाटोहरू म तपाईँहरूलाई पुरा भ्लग बनाइरहेको छु होइन। ट्राफिक कहिले पनि बस्दैन होइन, यस्तो ठाउँ हो। देख्न सक्नुहुन्छ यहाँनिर बस्ने ठाउँ पनि रहेको छ है। साथीहरू, म चाहिँ मामा घर जान खोज्दैछु। देख्न सक्नुहुन्छ म अहिले यस्तो ठाउँमा छु है। योभन्दा अलिकति माथिपट्टि चाहिँ तपाईँको एउटा पोखरी छ, त्यो पोखरी पनि म देखाउनेछु तपाईँहरूलाई। भिडियो पुरा हेर्नु होला साथीहरू है। हेलो साथीहरू, म चाहिँ मामा घर जाँदैछु है। म चाहिँ अहिले यस्तो ठाउँमा छु, देख्न सक्नुहुन्छ जङ्गलको बिचमा चाहिँ पुरा पिच। अनि योभन्दा माथि चाहिँ तपाईँको एउटा पोखरी छ। त्यो पोखरीको लागि भनेर मैले आज एउटा छोटो भ्लग बनाउन खोज्दैछु। भ्लग कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। देख्न सक्नुहुन्छ म जङ्गलको बाटो यस्तो तरिकाले आउँदैछु आजको भ्लगमा है। हेलो साथीहरू, मैले चाहिँ तपाईँहरूलाई आज दामी ठाउँमा ल्याउँदैछु है, एकदमै बबाइलो ठाउँ। जाने बाबु, ल बिस्तारै जाऊ। मैले तपाईँहरूलाई पोखरी देखाउँछु भनेको थिएँ नि होइन, त्यही भएर देख्न सक्नुहुन्छ यस्तो बबाल पोखरी छ। अनि यो पोखरीमा चाहिँ यहाँ मान्छेहरू नुहाउँछ पनि, यहाँनिर घुङ्गी पनि पाउँछ अरे। अनि त्यो घुङ्गीहरू चाहिँ पुरा यो चौधरीहरूले चाहिँ धेरै खान्छ नि, त्यो भिटामिन हुन्छ अरे भन्छ। मैले चाहिँ अहिलेसम्म खाएको छैन, राम्रो हुन्छ अरे भन्छ। देख्न सक्नुहुन्छ एकदम बवाल। अनि यहाँनिर बस्नको लागि पनि देख्न सक्नुहुन्छ विभिन्न छेउछाउमा कुर्सीहरू पनि राखेको छ। अब पर्यटकीय हिसाबले पनि एकदमै राम्रो ठाउँ हो यो, किनकि तपाईँको जङ्गल एरिया, अनि त्यसपछि यो बाह्रै महिना पानी, यहाँ कहिले पानी सुक्दैन। अनि त्यसपछि शीतल भने शीतल सबै कुरोले मिलेको हावापानी छ अनि बवाल छ। अनि तपाईँहरूलाई यसो भ्लग मार्फत देखाइदिउँ न त नि भनेर यसो देखाइदिएको होइन। अनि यतापट्टि पनि एउटा पोखरी बन्दैछ, यो चाहिँ एकदमै नेचुरल पोखरी हो। यहाँ देख्न सक्नुहुन्छ भुराहरू पुरा पौडी खेलिरहेको छ है। यहाँनिर पौडी पनि खेल्छ। यहाँनिर अब सबै कुरो छ, घुङ्गीहरू पनि छ। कालिका नगरपालिकादेखि लिएर कता कताको चौधरीहरू पुरा आएर यहाँबाट घुङ्गी लैजान्छ। मैले धेरै अगाडिदेखिबाट हेरिरहेको छु है। अनि यहाँनिर बस्ने ठाउँ पनि छ, यस्तो बवाल ठाउँ रहेको छ। अनि तपाईँहरूलाई अस्ति नै देखाउनु मन लाग्थ्यो, अनि देखाउनु पाएको थिएन, अनि आज चाहिँ देखाइदिएको। देख्न सक्नुहुन्छ यहाँनिर यसरी बसेर ट्याक्क आनन्द इन्जोय गर्ने ठाउँ पनि छ है, बवाल। अनि तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई ब्याक एकदमै यहाँनिर यो जङ्गल एरिया छ बिचमा होइन। अनि मैले योभन्दा अगाडि तपाईँहरूलाई ड्रोन सट पनि खिचेको ठाउँ यही हो। तपाईँलाई देख्न सक्नुहुन्छ साथीहरू, आज पानी परेर पनि मौसम अलिकति शीतलै छ। अब म चाहिँ बिस्तारै माथि लाग्छु मामा घरतिर। अनि फेरि अहिले आएर पानी सानी परेन, अब मौसमले साथ दियो भने म तपाईँहरूलाई अझै पुरै घुमाउने छु। देख्न सक्नुहुन्छ आजको मौसम। मलाई त्यही भएर थोरै भ्लग बनाउनु मन लाग्यो। अनि तपाईँहरूलाई यसो हाम्रो यो इच्छा कामनाको केही फुटेजहरू तपाईँहरूलाई देखाउनु मन लाग्यो मेरो। तपाईँहरूले यतापट्टि ठ्याक्क जङ्गलको बिचमा पनि तपाईँले मजाले पिस पाउन सक्नुहुन्छ। यहाँनिर विकास नभएको भनेको केही पनि छैन, मात्र एउटा नगरपालिका नभएको हो, नगरपालिकाको नाम नजोडेको, तर अरू सबै भइसकेको छ। यस्तो ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो पोखरी रहेको छ। कतिचोटि यो बाटो आयो, मैले भ्लग बनाउनु खोजेको थिएँ, तर समय र हरेक कुरोले गर्दाखेरि पाइरहेको थिएन। अनि आज चाहिँ ठ्याक्क मिल्यो, अनि त्यही भएर मैले तपाईँहरूलाई बनाइदिएको। अनि यहाँनिर चाहिँ के छ भने साथीहरू देख्न सक्नुहुन्छ, यहाँनिर बस्ने ठाउँ पनि रहेको छ है। मजाले तपाईँहरू यहाँनिर आएर इन्जोय गरेर खानेकुराहरू ल्याएर यहाँनिर बसेर साथीभाइ इष्टमित्र जो जो हुनुहुन्छ आउनुहुन्छ घुम्नलाई सबैजना बसेर यसरी मजाले बसेर खान सक्नुहुन्छ। अनि यहाँनिरको एउटा मलाई सिस्टम चाहिँ के मन पऱ्यो भने यहाँनिर तपाईँले आएर खानेकुराहरू खाइसकेपछि यहाँनिर तपाईँहरूले खानेकुरा आएर खाइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ फोहोरहरू चाहिँ जथाभावी फाल्न मिल्दैन। म तपाईँहरूलाई जथाभावी फाल्न नमिल्ने पनि म तपाईँहरूलाई देखाउँदैछु है। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ यस्तो रहेको छ, एकदम व्यवस्थित फोहोरहरू तपाईँको जहाँ पायो त्यहीँ फाल्न मिल्दैन। म चाहिँ यहाँबाट लाग्छु। अब अगाडि अलिकति राम्रो राम्रो भिडियो फुटेजहरू खिच्ने ठाउँ देख्यो भने पनि म तपाईँहरूलाई त्यहाँनिरको फुटेजहरू एभाइलेबल गराइदिनेछु, खिच्नेछु। तपाईँको साथीहरू यो चाहिँ हाम्रो कालिका नगरपालिका र गरदासको भागलाई जोड्ने पुल हो। पहिला चाहिँ तपाईँको यहाँनिर हामी यो बाटो आउँथ्यो होइन, यो बाटो चाहिँ तपाईँको हामी एकदमै गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ यो पुल बनिसकेपछि चाहिँ एकदमै सहज भएको छ। अनि तपाईँहरूलाई चाहिँ आज यसो भ्लगमा देखाइदिउँ न त नि भनेर तपाईँहरूलाई देखाइदिएको। अनि तपाईँको त्यही हो साथीहरू, खोला चाहिँ एकदम ठुलो आउँछ। अहिले चाहिँ खासै खोलाहरू ठुलो नपरेको कारणले गर्दाखेरि अहिले खोलाहरू चाहिँ एकदमै सानो आइरहेको छ। अनि पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर चाहिँ माछा मार्ने कार्यक्रम, घाँसहरू काट्ने कार्यक्रम भइरहेको छ। अनि ठाउँ चाहिँ एकदमै बवाल छ होइन। तपाईँहरूले जता हेरे पनि खोलै खोला देख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ म बिच बिचमा यसरी नै भ्लग बनाउँदै खिच्दै जानेछु होइन। अनि त्यसपछि कस्तो हुन्छ कमेन्ट गर्नु होला। हेलो साथीहरू, म चाहिँ अब जाँदैछु है यहाँबाट। एकदम जङ्गलको बाटो रहेको छ, तर पनि एकदमै पिच भएकोले गर्दाखेरि चाहिँ पिच भएकोले। हेलो साथीहरू, म चाहिँ देख्न सक्नुहुन्छ अब यहाँबाट जाँदैछु। हल्का गियर बढाउनु पर्यो। हेलो साथीहरू, म चाहिँ अब जाँदैछु यहाँबाट होइन। अब जङ्गलको बाटो, यो पिच चाहिँ खासै धेरै छैन, तर पनि म तपाईँहरूलाई यसो लोकेसन देखाइदिनु मन लागिहाल्यो भएर हो होइन। यस्तो छ हाम्रो लोकेसन। अब यहाँबाट अलिकति तल गएपछि चाहिँ तपाईँको अफरोड हो, पुरै अफरोड हो। देख्न सक्नुहुन्छ। धेरै समयपछि चाहिँ मैले तपाईँहरूलाई आज भ्लग बनाउनु पाएँ, त्यो पनि बाइकमा होइन। त्यही हो, जङ्गलको बाटो गाह्रो छ साथीहरू। म तपाईँहरूलाई पुरा भ्लग बनाइरहेको छु होइन। ठाउँ चाहिँ एकदमै बवाल छ, आउनै पर्ने ठाउँ हो। तपाईँहरू एकदमै आउनु पर्ने ठाउँ हो। तपाईँहरू बवाल छ, पुरा भुरा, यस्तो भुराहरू पुरा बाइकमा हिँडिरहेको छ, किनकि यहाँनिर तपाईँको लाइसेन्स चेक हुँदैन, बिल बुक चेक हुँदैन, किनकि यहाँनिर ट्राफिक कहिले पनि बस्दैन होइन। यस्तो ठाउँ हो। तपाईँहरूले लाइसेन्स बिल बुक केही पनि चाहिँदैन, आउनु होला, मजाले घुम्नु होला साथीहरू। अनि त्यसपछि एकदमै गाह्रो छ, अफरोड छ। मैले बिचमा चाहिँ भिडियो खिचेँ किनकि चलाउनलाई एकदम गाह्रो भयो, किनकि ड्राइभर पनि आफै, खिच्ने पनि आफै भएर चाहिँ यस्तो छ लोकेसन। तपाईँहरूले देख्न सक्नुहुन्छ, बबाल लोकेसन त छ। तपाईँहरू पनि आउनु होला, मजाले घुम्नु होला। माथिपट्टि पोखरी छ, त्योभन्दा माथिपट्टि तपाईँको रिसोर्ट पनि छ, बस्नको लागि एकदम बबाल ठाउँ हो होइन। एकदम रमाइलो छ ठाउँ, आउनु होला, मजाले भिजिट गर्नु होला। थोरै अगाडि पुगेपछि कतै खिच्ने ठाउँ राम्रो ठाउँ छ भने म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। अब म अगाडि बढ्छु, अफरोड छ बाटो है त। साथीहरू, आज चाहिँ म एकदमै तपाईँहरूलाई बाटो पनि डेन्जर डेन्जर बाटो ल्याएको छु है। अनि मेरो बाइक चाहिँ देख्न सक्नुहुन्छ, म एकैछिन यहाँनिर झरेको। अब खासै अहिले पानी पनि परेको छैन, म अब रेनकोट पनि निकाल्छु। अनि तपाईँहरूलाई यसो भ्यू पनि देखाउँदै जाऊँ न त नि भनेर यसो भ्यू पनि देखाइदिएको। एकदमै रमणीय ठाउँ छ। तपाईँ लगभग कालिका नगरपालिकाबाट आधी घन्टाको आसपासमा तपाईँहरू मजाले घुम्न सक्नुहुन्छ। यति राम्रो घुम्ने ठाउँ रहेको छ कि तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। यो ठाउँमा आइसकेपछि हरियाली, वातावरण शीतल, तपाईँको गरम भनेको हुँदै हुँदैन। हाम्रो कालिका नगरपालिकामा घाम लाग्दाखेरि यति धेरै गरम हुन्छ, तर तपाईँ आधी घन्टा माथि यता इच्छा कामनामा आउनुभयो भने गरम भनेको कति पनि हुँदैन। अनि यो चाहिँ ठ्याक्कै यहाँबाट यो पुल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पुलबाट तपाईँ उता लागिसकेपछि चाहिँ नयाँ बस्ती 200 बिघा भनेर पनि चिनिन्छ। रमणीय ठाउँ छ, तपाईँहरू घुम्नलाई बबाल छ। अनि हाम्रो पछाडिपट्टि खोलै खोला रहेको छ। यहाँनिर अब तपाईँले धेरै कुराहरू पाउन सक्नुहुन्छ। के को लागि अङ्कल यो?
धाराको लागि, धाराको
हजुर, धारालाई यो धारा बनाउनुहुन्छ कि कस्तो?
बनाउनु हो, धारा बनाउनलाई।
यो धेरै नै बोकेर लानुपर्ने कि यतिले पुग्ने हो नि?
4-5 बोरा लिएर जानुपर्छ।
ए, कस्तो कल धारा?
त्यो कार खोलाको
ए,
त्यो ढलान गर्ने
यता नि रिक्सामा लगे सजिलो हुन्थ्यो नि अङ्कल।
रिक्सामा वहाँबाट बोक्नु पर्थ्यो। त्यो
जाँदैन त्यो रिक्सा
रिक्सा जाँदैन नि, कस्तो छन्डिएछ, नत्र जान्थ्यो पहिला।
हो र? नत्र त वहाँबाट ल्याऊ लैजाऊ, टाइम त्यत्तिकै लस हुन्छ त है, गाह्रो छ। अरू बेला चाहिँ खासै निक्लिँदैन होला अङ्कल, यो बर्खामा मात्रै होइन?
अरू बेला नि हुन्छ, अचेल त चाल्दैन के अरे, चाल्दैन।
अँ
पहिला पहिला त चाल्थ्यो र अलि यो गहिरो भएको, पहिला त टन्नै थियो यो।
ए, यो घाँसउम्रे ठाउँमा पनि थियो है पुरै।
पहिला त बगरे बगरे माथिबाट माथि माथि बगेर जान्थ्यो पानी।
त्यो माथि नि त्यो बालुवाहरू नि निकाल्नु भयो?
यो सबै पहिला निकालेको त हो नि यो पुरै।
ए
अहिले दिँदैन, अहिले वनले दिँदैन।
ए, नियम मान्नै पर्यो है। देखाउन सक्नुहुन्छ फोहोर, ठ्याक्क खोलामा यसरी फोहोर फालिरहेको छ। फाले पनि यसरी नफालिदिनु होला खोला नालामा फोहोर। यो हामी सबैको सम्पत्ति हो।
तपाईँहरू हामी सबैजना मिलेर जगेर्ना गऱ्यो भने नै यो पछि भावी पुस्ता, हामीभन्दा पछिको पुस्ताहरूले पनि यो ठाउँलाई हेर्न पाउँछ। तर यसरी तपाईँहरूले फोहोर फाल्दाखेरि चाहिँ राम्रो हुँदैन। यसरी फोहोर कसैले पनि नफालिदिनु होला साथीहरू। यदि तपाईँहरूले फाल्ने बानी छ भने पनि सुधार्नु होला, यसरी नफाल्नु होला। अनि तपाईँहरूले फालेको देख्दा देख्दै पनि चुप लगाएर नबस्दिनु होला, सजेसन दिनु होला, सम्झाउनु होला, बुझाउनु होला, मानेन भने त्यही अनुसारको कुराहरू पनि गर्नु होला। तर यसरी वातावरणीय पर्यावरणमा चाहिँ फोहोर फालेर चाहिँ नराम्रो चाहिँ नबनाइदिनु होला। अनि तपाईँहरूलाई यसो छोटो मिठो यसरी नै भ्लगहरू बनाउन सधैँभरि पाऊँ। त्यही हो साथीहरू। अब गर्मी पनि भयो, म फाइनली यो सबै खोल्छु किनकि एकदमै गर्मी छ। चितवनको ठाउँ त्यही हो। माथि इच्छा कामना हुँदाखेरि चाहिँ खासै गर्मी थिएन अघि, किनकि वहाँ शीतल ठाउँ हो नि त। तपाईँको यहाँ घाम लागेर गर्मी हुँदाखेरि पनि त्यहाँ जाँदाखेरि शीतल हुन्छ, त्यस्तो ठाउँ हो। यो त ठ्याक्कै अब कालिका नगरपालिका भेटेपछि गर्मी हुन सुरु भइहाल्छ साथीहरू। त्यही हो साथीहरू। अनि आजको भ्लग कस्तो लाग्यो, यो च्यानललाई माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। तपाईँहरूको साथ सपोर्टले पनि मलाई अझै दामी दामी भ्लगहरू बनाउने जाँगर चल्नेछ भित्रैबाट होइन। हामी आज एकदमै हरियाली ठाउँमा आएर तपाईँहरूलाई फर्स्ट भ्लग, मेरो आज जीवनकै फर्स्ट भ्लग तपाईँहरूलाई दिँदैछु। यस्तै भ्लगहरू सधैँभरि तपाईँहरू माझ ल्याउन पाऊँ। रेगुलर डेली स्टुडियोमा बस्दाखेरि पनि म तपाईँहरूलाई चाहिँ डेली भ्लग हाल्नेछु, किनकि अब मैले भ्लगै सुरु गर्ने सोच बनाइसकेको छु। त्यो भएर अब भ्लग तपाईँहरूलाई दिउँ न त नि। मेरो जीवन, मेरो मैले गरेको कामहरूले पनि तपाईँहरूलाई थोरै मात्र भए पनि मोटिभेसन मिलोस्, केही कुराहरू सकारात्मक सोचहरू मिलोस् भन्ने हिसाबले पनि मैले तपाईँहरूलाई भ्लगहरू बनाएर तपाईँहरूमाझ पस्किने कार्यक्रम चाहिँ म अब चाँडै नै सुरु गर्नेछु रेगुलरै, किनकि अब समयले कतिको साथ सपोर्ट दिन्छ। तर पनि म तपाईँहरूलाई चाहिँ अब भ्लग, रेगुलर भ्लग पसलमा होस् अथवा बाहिर जतासुकै जाँदाखेरिको भ्लग भए पनि म तपाईँहरूलाई रेगुलर हाल्नेछु, किनकि भ्लग भनेको यस्तो चिज हो जुन चिजले हामी व्यक्तिगत मात्र नभइकन धेरैजनालाई चाहिँ मोटिभेसन मिल्नेछ। मेरो जीवनले पनि, मेरो जीवनमा भएका गतिविधिहरूले पनि तपाईँहरूलाई थोरै भए पनि ऊर्जा मिल्नेछ भन्ने हिसाबले चाहिँ मैले अब रेगुलर भ्लग हाल्नेछु। अनि कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, सुधार्नुपर्ने कुराहरू छ भने पनि भन्नुहोला मजाले, किनकि एउटै फ्यामिली भइसकेपछि हरेक कुराहरू चाहिँ तपाईँहरूले सेयर गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। त्यही साथीहरू भन्दै आजको भ्लगबाट यो खोलाले चाहिँ बाढी खोला हेर्दाखेरि सानो छ साथीहरू, तर ठाडो खोला छ। अनि त्यसपछि तपाईँको बच्चाहरू छ, बस्ती थोरै तल चाहिँ एकदमै नजिक नजिक छ नि त बस्ती, अनि नजिक नजिक बस्ती भएपछि तपाईँको यो ठाडो खोला एकदम दह्रो खोला हुन्छ, प्रेस एकदम धेरै आइरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ वरिपरिको बच्चाहरू चाहिँ बगाएर लैजाने हुन्छ। त्यही भएर चाहिँ एकदमै सचेत हुनु होला, बर्खाको टाइम छ है, सबैजना सचेत भइदिएर नराम्रो खबर चाहिँ सुन्न कसैले पनि नपरोस्। त्यही हो साथीहरू, आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अब पानी पनि परिसक्यो, म बिस्तारै अब अफिस जान्छु। अफिस पुगिसकेपछि मैले फेरि त्यहाँ भ्लग बनाउन मन लाग्यो भने फेरि बनाएर तपाईँहरूलाई अर्को पार्टमा हाल्नेछु भन्दै आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।